बेसिक इलेक्ट्रोनिक्सको आठौँ अध्यायको भाग 3 लिएर उपस्थित भएको छु। नमस्ते, म सुभाष ढकाल। साथीहरू, अघिल्लो अध्यायमा ट्रान्जिस्टरको प्रकार तथा बीजेटी चेक गर्ने तरिका र पीएनपी एनपीएन चिन्ने तरिका इत्यादिको विषयमा हामीले छलफल गर्यौँ। अब यस भागमा हामी के गर्न गइरहेका छौँ, यो तीनवटा ट्रान्जिस्टरहरूको बिचमा अन्तर खास के छ, यो भनेको के हो, यो कस्तो ठाउँमा प्रयोग गरिन्छ इत्यादिको विषयमा हामी छलफल गर्न गइरहेका छौँ। अब यस भागमा हामी यो तीनवटा ट्रान्जिस्टरहरू, तीन प्रकारका ट्रान्जिस्टरहरू, यिनीहरूलाई कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। सबभन्दा पहिले बीजेटी, यो कम एम्पियरको लागि प्रयोग गरिन्छ, चाहे लो भोल्टेज होस् चाहे हाई भोल्टेज होस्। हाई भोल्टेजसम्म यसले काम गर्न सक्छ, तर लो भोल्टेजमा पनि यसलाई प्रयोग गरिने गरिन्छ जहाँ कम एम्पियरमा स्विचिङ गर्नु छ भने। त्यस्तै गरी मोस्फेट लो भोल्टेज तर हाई एम्पियरको लागि मोस्फेटलाई प्रयोग गरिन्छ। र त्यस्तै गरी आइजिबिटी हाई भोल्टेज र हाई करेन्टको लागि प्रयोग गरिन्छ। अघिल्लो भागमा मैले एउटा के कुरा छुट्याएको थिएँ भने, अब यो एरो यहाँ झुकिन सक्ने कुरो, यो मोस्फेट जस्तै बीजेटी जस्तै यो पनि एन च्यानलको पी च्यानलको हुने गर्दछ। जस्तो कि यो एनपिएन बीजेटीको चिन्ह यता एरो फर्केको छ भने एनपिएन हुन्छ र तल फर्केको छ भने पिएनपी हुन्छ भन्ने जस्तै यसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। यदि बेसतिर सोर्सबाट फर्केको छ भने सोर्स र इमिटर, कलेक्टर ड्रेन एउटै, कलेक्टर ड्रेन सोर्स र इमिटर सेम हो र बेसको ठाउँमा गेट हुन्छ, तर यसको एरो ठ्याक्कै उल्टो फर्केको हुन्छ। यो कुरोमा कहिले पनि नझुक्किनु होला। अब बीजेटीको विषयमा त हामीले प्रयोग योभन्दा अगाडिका अध्यायहरूमा भागमा गरिसक्यौँ। अब त्यस्तै गरी अब आज मोस्फेटको विषयमा पनि हामी प्रयोग गर्न गइरहेका छौँ। अब जस्तो अब मोस्फेटको लागि यो एउटा प्रयोग लिएर आएको छु। अब यसमा 12 भोल्टको बल्ब ब्याट्री छ, यता प्लस यता माइनस हुन्छ, हामीलाई थाहा छ। माइनस ल्याएर सिधा लगेर हामीले केमा जोड्यौँ, सोर्समा मोस्फेटको। यहाँ एउटा मोस्फेट छ, मोस्फेट सोर्समा जोड्यौँ। अब यसको ड्रेनबाट ल्याएर एउटा बल्बमा जोड्यौँ 12 भोल्टको, र यसलाई ल्याएर अब फेरि ब्याट्रीको प्लसमा ल्याएर एउटा सर्किट पुरा गर्न खोज्यौँ हामीले। अनि अब प्रयोगको लागि हामीले तीनवटा पोइन्ट राखेको छौँ। एउटा बिचको पोइन्ट यसलाई बेससँग ल्याएको छौँ र एकपट्टि ब्याट्री माइनसबाट ल्याएको छौँ र अर्कोपट्टि ब्याट्री प्लसबाट ल्याएको छौँ। अब हामी अब यहाँ के गर्छौँ त, अब यो किन गर्न गइराखेको छौँ हामी भने, अब यो प्लस बीलाई अब गेटसँग यहाँ हातले स्पर्श गर्ने, हातले छोयो भने हातबाट पास भएको करेन्टले अब यो बल्ब बल्छ। अब हामीले छोडिदिउँ, अब पनि बलिरहेको छ, छोडिदियो भने पनि बलिरहेको छ। तर अब हामीले अब यो गेटको लागि यदि बी माइनससँग अब यहाँ यतापट्टि टच गऱ्यो भने यो निप्छ, यता टच गऱ्यो भने बल्छ र यहाँ टच गऱ्यो भने निप्छ। अब ध्यान दिएर सुन्नुहोस्, यो दुईवटा पोइन्टलाई टक्क यसरी टच गऱ्यो भने यो बत्ती बल्ने भयो, यसरी टच गऱ्यो भने यो निम्ने भयो। तर बीजेटीमा के हुन्थ्यो, बीजेटीमा प्लस बीसँग यसरी टच गर्दा बल्थ्यो, छोड्ने बित्तिकै निप्थ्यो। अब एउटा गएको अध्याय गएको भागमा एउटा के पनि बताएको थिएँ मैले भने, यो एउटा ट्रान्जिस्टर भनेको एउटा धारो जस्तो हो, हामीले खोल्यौँ खुल्छ, बन्द गऱ्यौँ बन्द हुन्छ। तर यो धारोमा पनि बीजेटी भनेको कस्तो छ भने एउटा त कस्तो खालको धारो हुन्छ नि, यस्तो उठाएपछि पानी झर्ने, छोड्ने बित्तिकै आफै बन्द हुने, त्यस्तो खालको धारो हुन्छ नि, हो त्यो चाहिँ बीजेटीको उदाहरण हो। बीजेटीलाई त्यसरी बुझ्न सकिन्छ। जतिन्जेलसम्म हामीले फोर्स एप्लाई गरिरहेको छौँ त्यतिन्जेलसम्म त्यो अन हुन्छ, छोड्ने बित्तिकै अफ हुन्छ। तर मोस्फेट त्यस्तो खालको धारो हो, मतलब त्यस्तो खालको ट्रान्जिस्टर हो जसलाई एकचोटि फोर्स एप्लाई गरेपछि अब त्यसलाई बन्द नगरेसम्म त्यहाँबाट करेन्ट पास भइरहेको छ। मतलब ठिक यस्तै गरी जब हामीले अब यो प्लस बीसँग यहाँ टच गऱ्यौँ, यसलाई फोर्स एप्लाई भयो, यहाँबाट करेन्ट बग्न थाल्यो। अब करेन्ट बगिरहेको छ। अब बी माइनससँग हामीले स्पर्श गऱ्यो भने यो निभ्छ र हामीले हातबाट करेन्ट पास गरेर यो बत्ती बाल्न सक्यौँ। यो बत्तीले 500 मिली एम्पियर करेन्ट लिन्छ। यदि 500 मिली एम्पियर करेन्ट हाम्रो हातबाट बग्थ्यो भने हामीलाई त करेन्ट लागेर हाम्रो त अनुहार कालो कपाल ठाडो हुन्थ्यो। हो, 500 मिली एम्पियर भनेको हाम्रो ज्यान लिन त्योभन्दा धेरै कम करेन्ट काफी छ। तर यहाँ चाहिँ के भएको छ, 500 मिली एम्पियर करेन्ट बगेको छैन। यसले थोरै करेन्ट यहाँबाट पास गरिदियो भने, केही माइक्रो एम्पियर मात्र करेन्ट पास गरिदियो भने यहाँबाट करेन्ट बगेर बत्ती बल्न काफी भएको छ। अब यदि तपाईँहरू प्रयोग चाहनुहुन्छ भने यो प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ चित्रमा मात्र प्रयोग गरेर देखाइदिएँ, किनभने मेरो लागि यो ठाउँ नै एकदम आनन्दले भिडियो बनाउन सक्ने ठाउँ हुन आउँछ। त्यसैले गर्दा विशेष ल्याब नभएको कारणले र तपाईँहरूले आफूले पनि यो प्रयोग गरेर हेर्न सक्नुहुन्छ, अवश्य पनि काम गर्छ। यो बल्ब मोटरसाइकलको साइड लाइटको बल्ब, यो बल्बको ठाउँमा यो बल्ब मोटरसाइकलको साइड लाइटमा हुने गर्छ। यो बल्ब सुलभ रूपमा पाइन्छ। अब त्यस्तै गरी मोस्फेटको लागि यो मोस्फेट मैले यसलाई निकालिराखेको छु बाहिर, भाँचेर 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 यो मोस्फेट IRFZ44 यो प्रयोग गर्न सकिन्छ मोस्फेटको ठाउँमा। ब्याट्री 12 भोल्टको ब्याट्री मैले सम्झाउनै पर्दैन। यति गरेर तपाईँहरूले आफैले प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ। त्यति गर्न सक्नुहुन्छ नि मोस्फेटले कसरी, मोस्फेट भनेको के हो, किन यसलाई प्रयोग गर्ने, कस्तो ठाउँमा प्रयोग गर्नुहुन्छ, कस्तो ठाउँमा हुँदैन, यो स्पष्टसँग तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। अब मोस्फेट चेक गर्ने तरिका, बिजेटी जस्तै मोस्फेट चेक गर्नलाई सबभन्दा पहिला मल्टिमिटरलाई डायोडको रेन्जमा राख्ने। ठिक यसै गरी यो डायोडको रेन्जमा छ, डायोडको रेन्जमा राख्ने। अब मोस्फेटको तिनवटा पिनमध्ये बिचको पिन ड्रेनको हो। यदि यो ट्रान्जिस्टर भए कलेक्टर हुन्थ्यो, मैले पहिला पनि भनेको थिएँ, यदि बडीमा अथवा हिटसिङ्कमा केही जोडिएको छ भने त्यो ड्रेन अथवा कलेक्टर जोडिएको हुन्छ। अब त्यो किन मैले भन्न गइरहेको छु भने चेक गर्न सजिलोको लागि। अब यसमा यो एन च्यानलको मोस्फेट हो, त्यसैले हामीले के गर्ने, कालो तारलाई बिचमा लगाउने, ठिक छ। अब लास्टको पिन 0.492, 0.492 आयो। अब हामी के गर्छौँ, अब यसलाई टिपेर यो रातो तारलाई, रातो प्रबलाई हामीले 3 नम्बर पिनबाट टिपेर, यो सोर्सबाट टिपेर अब हामीले गेटमा लगाउँछौँ। अब लगाउँछौँ, अब घट्यो अघिको भन्दा, एकछिन अघिको भन्दा घट्यो, 0.27 आयो। अब यो घट्यो, अब ठिक छ। यो भनेको यो मोस्फेट ठिक छ। पहिला सोर्समा लगाउने, पहिला ड्रेनमा कालो तार लगाउने, कसरी देखाउने, अनि यसमा लगाउने 0.4 आयो। अब हामीले यहाँ लगाएर 1 नम्बरमा टक्क गेटमा छुवाएर यता छुवाएपछि अब घट्नुपर्छ। यसरी घट्यो भनेपछि यो ठिक छ। अब फेरि अब हामीले हातले यसरी गेटमा छोइदियो भने यही हातको कुनै औँलाले गेटमा छोड्दै फेरि बढ्नुपर्छ, बढ्यो होइन त। अब यसरी चेक गर्ने, एकचोटि एन टाइपको फेटलाई कालो यहाँ राख्ने, यदि पी टाइपको थियो भने रातो राख्नु पर्थ्यो। अब हामीले एन टाइपको त्यसैले कालो यहाँ राख्यौँ। अब यसरी गर्दाखेरि यहाँनिर 0 सुरुमै आयो भनेदेखि यो बिग्रेको छ, यसलाई फालिदिइहाल्ने। र यता गेटतिर लगाउँदाखेरि पनि 0 अथवा कुनै भ्यालु देखायो भने पनि यो लिकेज भन्ने बुझिन्छ, यो पनि बिग्रेको। लिकेज त हुनै हुँदैन ट्रान्जिस्टरहरूमा, थोरै लिकेज भयो भने पनि त्यसले काम दिन सक्दैन, त्यसैले त्यस्ता लिकेज ट्रान्जिस्टरहरूलाई फ्याँकिदिने, ठिक। अब आइजिबिटी कसरी चेक गर्ने त? आइजिबिटीमा कोही पनि कुनै पनि पिनमा एक आपसमा देखाउनु हुँदैन, केही पनि देखाउनु हुँदैन। तर कति आइजिबिटीमा चाहिँ के हुनसक्छ भने फिल्ड ब्लकिङको लागि एउटा डायोड राखेको हुनसक्छ कलेक्टरबाट इमिटरतिर, त्यसैले कलेक्टर इमिटरमा एउटा डायोडसम्म देखिन सक्छ, सबै आइजिबिटीमा हुँदैन।
जस्तो अब यसमा यो देखिएको छ, यदि यो आइजिबिटी भए यसलाई ठिक मान्न सकिन्थ्यो, तर मोस्फेट जस्तो गेटतिर लगेर यस्तो छोएपछि भ्यालु घट्ने होइन आइजिबिटीमा। कुरो क्लियर? मोस्फेटको यो प्रयोग पक्कै पनि तपाईँहरूले बुझ्नुभयो। यसको ठाउँमा हामीले आइजिबिटी राख्ने हो भने आइजिबिटीमा पनि त्यही नै हुन्छ। त्यस्तै गरी यहाँ छुँदा अन, यहाँ छुँदा अफ, ठिक त्यस्तै नै हुने गर्दछ। अब बिजेटीले हाई भोल्टेज खप्न सक्छ, तर मोस्फेटले के गर्न सक्छ, एकदम कमजोर सिग्नललाई एम्प्लिफाई गर्न सक्छ। त्यसैले कमजोर सिग्नल एम्प्लिफाई गर्ने र हाई भोल्टेजमा काम गर्ने, यो दुईटा कामको लागि भनेर बनाइएको हो आइजिबिटी। अब यसरी बुझ्नु भइदिन्छ, यो भनेको सुँगुर हो, यो भनेको बँदेल हो र यो भनेको बुङ्गुर हो। यो दुईवटाको ठिमा हो आइजिबिटी। साथीहरू, यसै भिडियोको माध्यमबाट म एउटा कुरो प्रश्न पार्न गइरहेको छु। यो अध्याय तथा यो भाग भनेको बेसिक इलेक्ट्रोनिक्स लागि अन्तिम हुनेछ। बेसिक इलेक्ट्रोनिक्स भनेको इलेक्ट्रोनिक्सको बेस अथवा जग हो। जस्तो हाम्रो पढाइको बेस भनेको ABCD 1 2 3 4 क ख ग घ अ आ इ भने जस्तै इलेक्ट्रोनिक्सको लागि यो नै बेस हो। त्यसैले अब आउँदो एपिसोडहरूमा how टुवाला भिडियोहरू, अब कसरी केलाई के गर्ने के बनाउने, जस्तो कि अब एसीलाई डिसी कसरी बनाउने, डिसीलाई एसी कसरी बनाउने, अब कुन चिजले कसरी काम गर्छ र एउटा कुनै रमाइलो सर्किट बनाउनु पर्यो भने कसरी बनाउने इत्यादि यस्ता विषयहरू लिएर आउनेछौँ। त्यसमा यहाँहरूलाई अझ विस्तृत रूपमा बेसिक इलेक्ट्रोनिक्सको ज्ञान बढ्दै जानेछ भन्ने आशा राखेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोलाई लाइक तथा भिडियोमा कमेन्ट तथा सेयर गरिदिनु होला। तपाईँको एक सेयरले कयौँ व्यक्तिहरूले देख्न सुन्न पाउनुहुनेछ र सिक्न पनि पाउनुहुनेछ। आखिर हाम्रो देशमा प्रविधिको एकदम खाँचो छ। एउटा कुनै बिग्रेको चिजलाई मर्मत गर्नु भनेको पनि एउटा उत्पादन गर्नु जस्तै हो। आशा छ यस भिडियोहरूले दक्ष जनशक्ति उत्पादन गर्न एक भूमिका पनि खेल्नेछ। त्यसैले मेरो अनुरोध स्वीकार गर्नुहोला। अब अर्को भिडियो नआउन्जेलसम्मको लागि यहाँहरूलाई हार्दिक बिदाईको नमस्ते।